पछि ठुलो भएपछि के बन्ने लक्ष्य छ, इच्छा छ?
स्पाइडरम्यान।
ओ ओ, स्पाइडरम्यान कस्तो गर्छ?
मेरो त ए प्लस आएको थियो।
स्याबास स्याबास स्याबास, पढ्नु पर्छ होइन?
मेरो ए प्लस बुनेको बी प्लस आएको
बी प्लस आएको थियो। तिमीलाई के खान मन पर्छ भन त?
मलाई त लोलीपप।
ओहो, ललिपप खाँदैनन्, दाँत किराले खान्छ।
तिमी हुन त मेरै हो, तर प्रिया तिमीले मेरो हातको सिन्दुर लाउन बाँकी छ प्रिया, सिन्दुर।
तिम्रो लपरिया छ कि नै? कहाँ लपरिया छ भन त? तिमी जस्तै एउटा बाबुलाई रिसाएर स्कुलमा तातो पनियो बनाएर यो गाला डामिदिनु भएछ। तिनी म्याडमलाई के भन्छौ भन त?
ती म्याडमले पढाउन पर्दैन, हतकडी लाएर पठाइदिए हुन्छ।
स्याबास, त्यस्ता म्याडमको स्कुलमा काम छैन, हो कि होइन?
हो।
हो, thank you.
अर्कै म्याडमले पढाउन पर्छ।
हो, अर्को म्याडम, त्यो ठाउँमा अर्को म्याडम आउनुपर्छ होइन?
रवि लामिछानेलाई तिमीहरूले घैँटे बाघ बनायौ। तिमीहरू को कसलाई खाँदो रहेछ, हामीहरू पनि हेरौँला नि त। म त भित्र गइहाल्छु, तिमीहरूलाई कप कप खाइहाल्छ।
स्याबास।
नेपालमा मेयर बालेन गोपी र हर्क मात्र हुन् र सरकार, अरू नि मेयर तताउन पर्यो सरकार, तात्न पर्यो सरकार।
तिम्रो यहाँ छ नि त टी सर्ट, हेर यी दर्शकबिन, यी यहाँ हेर्नुहोस् नपत्याए, यहाँ हेर्नुहोस्, भेटै नभई जान्छ कि जोबन। यति सानै उमेरमा देशको जनताको अनि भ्रष्टाचारको विरुद्ध यसरी चाहिँ आवाज उठाउनुहुन्छ यहाँले चाहिँ होइन? यो चाहिँ उहाँले निर्माण गरेको म्युजिक भिडियो भेटै नभई जान्छ कि जोबन। अहिले म नेपालकै सबैभन्दा कान्छो निर्माता जो कि सरिता बाजेलाई एउटा म्युजिक भिडियोमा खेल्न अनि गीत गाउन यहाँकै निर्माण सहयोगमा भएको थियो। यिनी बाबुले नेपालमा भएका भ्रष्टाचार व्यतिथि अनि नेपालमा यी नेताहरूले के कस्तो क्रियाकलाप गर्छन्, के कस्तो काम गरेका छन् भन्ने विषयमा पनि यिनले आवाज उठाउँछन्। नमस्ते गरिदेऊ त्यहाँ बाबु। के नाम हो तिम्रो?
किस्मत रिमाल।
किस्मत रिमाल। कति क्लासमा पढ्छौ?
नर्सरी।
नर्सरीमा? तिम्रो घर कहाँ हो?
लमजुङ जिता सदारे।
लमजुङ
जिता सदारे।
ए, के भन्न चाहन्छौ यहाँ दर्शकबिनहरूलाई, आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छौ?
नमस्ते।
नमस्ते, म किस्मत रिमालको, म नेपालको सबभन्दा कान्छो निर्माता भाइरल सरिता बाजेलाई त्यो म्युजिक भिडियोमा खेल्न एउटा प्रोत्साहन गरेको होइन? हो। अनि तिम्रो यहाँ छ नि त टी सर्ट, हेर यी दर्शकबिन, यी यहाँ हेर्नुहोस् नपत्याए, यहाँ हेर्नुहोस्, भेटै नभई जान्छ कि जोबन भन्ने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनी किस्मत रिमाल बाबुले भतिज, छोरा भतिज तपाईँ हाम्रा, जो कि अहिले एकदमै यति सानै उमेरमा देशको जनताको अनि भ्रष्टाचारको विरुद्ध यसरी चाहिँ आवाज उठाउनुहुन्छ यहाँले चाहिँ होइन? यो चाहिँ उहाँले निर्माण गरेको म्युजिक भिडियो भेटै नभई जान्छ कि जोबन होइन? यो तिमीले बनाएको होइन र? यी हेर त, यी ट्याक्कै सरिता बाजे होइन, यहाँ सरिता बाजे हुनुहुन्छ। र बाबुसँग अब हामी चाहिँ केही छोटा मिठा कुराहरू र देशको विषयमा, नेताको विषयमा, जनताको विषयमा यिनी बाबुले भतिजले केही कुराहरू गर्नुहुन्छ। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु है साथीहरू।
बालेन गोपी र हर्क मात्र हुन् र सरकार, अरू नि मेयर तात्न पर्यो सरकार, तताउन पर्यो सरकार। नेपालमा मेयर यति तिनटा मात्र हुन् र सरकार, अरू नि मेयर तात्न पर्यो, तताउन पर्यो के सरकार। जति घुमाइन रवि लामिछाने त थाक्ला जस्तो छैन, थाक्ला जस्तो छैन। अब बरु तिमीहरू नै थाकिसक्यौ।
स्याबास स्याबास।
गाईके बाघ बनायौ। तिमीहरू को कसलाई खाँदो रहेछ, हामी नि हेरौँला नि त। म त भित्र गएर बसिहाल्छु सुकुलाएर, भूत नगइन्जेलसम्म म भित्रै बस्छु, गोसी मात्र म बाहिर निक्लिन्छु। दुर्गा प्रसाई हजुरबुवालाई गरिब जनताको भगवान हो भन्छन् नि, किन होला? दुर्गा प्रसाई हजुरबुवालाई गरिब जनताको भगवान हो भन्छन्, किन होला?
मेरो नाम के हो थाहा छ तिमीलाई? के हो भन त?
तिखे बैरागी।
ओहो, कति पावर हो। तिखे बैरागी हो? ए, कसरी चिन्यौ भन त?
मैले तपाईँको भिडियो मोबाइलमा हेर्छु नि त नि।
ओहो, क्या खतरा हो र। ए, अनि तिखे बैरागीको गाडी छ होइन?
छ।
दाङ जाने लेजेन्ड गाडीमा? ए, यहाँ अङ्कलको पनि गाडी छ थाहा छ? ए, हामी बसेको गाडी नि हाम्रो हो नि?
हो।
आज जाने बाबु, अब बाबु सुतेर जाने सिल्भरमा है।
हो। तिमी सुतेर जान्छौ? कहाँ जान्छौ? दाङ तिखे बैरागी अङ्कलको घरमा जान्छौ? स्याबास। साथीहरू, यिनी किस्मत रिमाल बाबु हुन्, तपाईँ हाम्रा छोरा भतिज। अनि यिनले चाहिँ अब एक हिसाबले चाहिँ एउटा इतिहास नै रचेका छन्। अहिले नेपालकै सबैभन्दा कान्छो भिडियो निर्माता जो कि सरिता बाजे भनेर एकजना भाइरल हुनुहुन्थ्यो तिनी बाजे, त्यहाँ बाजेलाई चाहिँ म्युजिक भिडियो खेलेको भेटै नहुने भन्ने त्यो गीतमा यहाँले चाहिँ निर्माण सहयोग गर्नुभएको छ। कान्छो निर्माता भनेर चिनिनुहुन्छ। टी सर्ट मैले यी यहाँ हेर्नुहोस् ठ्याक्कै भेटै नभई जान्छ कि जोबन, यो म्युजिक भिडियोमा यिनी हाम्रै भाइ भतिज किस्मत रिमालले निर्माण गर्नुभएको हो, निर्माण सहयोग। यति बुझ्नु होला, हो कि होइन?
हो।
तिमी त सानै उमेरमा भिडियो निर्माण गर्यौ नि त होइन?
हो।
पछि ठुलो भएपछि के बन्ने लक्ष्य छ, इच्छा छ?
स्पाइडरम्यान।
ओ
खतरा बाबु।
स्पाइडरम्यान कस्तो गर्छ भन त? स्पाइडरम्यान कस्तो गर्छ? स्पाइडरम्यान कस्तो गर्छ हेरेको छौ भिडियोमा? उड्छ होइन? उड्छ नि, पुरा खतरा यस्तो यस्तो एक्सन देखाउँछ होइन?
स्पाइडरम्यान मम्मीको मोबाइलमा हेरे हिन्दीमा।
ए हो, ठिक छ ठिक छ। अनि तिमी काठमाडौँ कुन ठाउँमा बस्यौ?
काठमाडौँ।
काठमाडौँमा बस्यौ होइन?
ओ।
नर्सरीमा पढ्छौ? अनि कति तिम्रो बहिनी भाइ के हुनुहुन्छ? भाइ बहिनी कति छौ? एक्लै छौ कि अरू पनि हुनुहुन्छ परिवारमा?
अरू नि छ।
हो, ए ल ठिक छ। अनि स्कुलबाट फर्केपछि होमवर्क गर्छौ कि नै?
गर्छु।
स्याबास स्याबास। अनि स्कुलमा फर्स्ट आउँछौ, सेकेन्ड थर्ड के आउँछौ?
फर्स्ट।
फर्स्ट आउँछौ?
अस्ति नै मेरो त ए प्लस आएको थियो बुनेको
स्याबास स्याबास स्याबास। पढ्नुपर्छ होइन?
मेरो ए प्लस बुनेको बी प्लस आएको थियो।
बी प्लस आएको थियो। फेरि एकचोटि ऊ त्यहाँ हाम्रो सबै अङ्कल आन्टी अनि हजुरआमा हजुरबुवालाई नमस्कार गरिदेऊ त्यहाँ, नमस्कार।
अस्ति नै
नमस्कार गर्ने होइन? स्याबास। अनि म चाहिँ ठुलो भएर देशको सेवा गर्छु भनेर भनिदेऊ त, भनिदेऊ त। म देशको सेवा गर्छु ठुलो भएर भनिदेऊ त।
म देशको सेवा गर्छु ठुलो भएर।
स्याबास। एकदमै मनपर्ने म्याडमको नाम भन त।
सीमा म्याम।
सीमा म्याम। सीमा म्यामले राम्रो पढाउनुहुन्छ नि?
हो।
हो। तिमीलाई के खान मनपर्छ भन त?
मलाई त लोलीपप।
ओहो, ललिपप खाँदैन, दाँत किराले खान्छ हो कि होइन? गुलियो धेरै खान हुन्न के नि? खै दाँत ए अहिलेसम्म त ठिकै छ, दाँत तिम्रो सफा छ। धेरै ललिपप नखाने है।
ल।
तिमी जस्तै एउटा बाबुलाई रिसाएर स्कुलमा तातो पनियो बनाएर यो गाला डामिदिनु भएछ। तिनी म्याडमलाई के भन्छौ भन त?
ती म्याडमले पढाउन पर्दैन, हतकडी लाएर पठाइदिए हुन्छ।
स्याबास। त्यस्ता म्याडमको स्कुलमा काम छैन, हो कि होइन?
हो।
हो, thank you.
अर्कै म्याडमले पढाउन पर्छ।
हो, अर्को म्याडम त्यो ठाउँमा अर्को म्याडम आउनुपर्छ होइन?
हो।
साथीहरूलाई आमा बुवा दिदी बहिनी अङ्कल आन्टी सबैलाई एउटा कथा सुनाइदेऊ त। कथा सुनाउन आउँछ? ल भनिदेऊ त, कथा भनिदेऊ त।
एका देशमा एउटा मुफो थियो रे। त्यो मुफो ढोका बाहिर थियो रे। त्यो मुफो भित्र आउन खोजिरहेको थियो रे। अनि एप्पल किनेर खाएछ।
अनि त्यसपछि?
अनि फेरि मम्मीहरू आइसकेछन्। अनि मम्मीलाई नराखिदिकन खाएछ।
अह अँ
अनि एप्पल किन्न पठाएछ मुफालाई।
अँ
अनि आइहालेछ।
हजुर
अनि खाएपछि सिद्धियो।
हजुर, सिद्धियो?
त्यति हो।
त्यति हो? ल धन्यवाद है तिमीलाई, धन्यवाद है। कथा सकियो नि, thank you.
तिमी हुन त मेरै हो, तर प्रिया तिमीले मेरो हातको सिन्दुर लाउन बाँकी छ प्रिया, सिन्दुर।
तिम्रो लभ परेको छ कि नै? कहाँ लभ परेको छ भन त? तिमीले कोसँग लभ गरेको थियौ भन त?
तिमी हुन त मेरै हौ, तर प्रिया तिमीले मेरो हातको सिन्दुर लाउन बाँकी छ प्रिया।
तिम्रो गर्लफ्रेन्ड छ र? गर्लफ्रेन्ड छ? छैन नि? स्याबास। गीत गाउन सक्छौ?
सक्छु।
ल गीत गाउ त।
यसनी दुई खोलीको दोबाना भेट्टै नभई जान्छ कि जोबन।
यो गीत कसले बनाएको हो?
सरिता बाजे,
सरिता बाजे खेल्नु भएको हो होइन, उहाँले गीत गाउनुभयो। यो गीतको निर्माता को हुनुहुन्छ?
सरिता बाजे।
किस्मत रिमाल भन्ने कसको नाम हो?
मेरो।
हो, तिमी त हो के र, होइन र? हो दर्शकबिन, आदरणीय दर्शकबिन, कान्छो निर्माता किस्मत रिमाल यिनी बाबुले बनाएको गीत हो यो। यिनी बाबुमा एकदमै अद्भुत कला छ भन्दा केही फरक पर्दैन। नेपालको विषयमा अनि नेपालका यी नेताहरूको विषयमा बाबुले सबै भन्छन्, अनि त्यहाँदेखि लिएर सबै जाने बुझेको सबै छन्। अनि 4 वर्षको उमेरमा यतिको अब ज्ञान भनेको अब धेरै नै हो। अरूका अब साना बच्चाहरूमा त्यस्तो हुँदैन खुबी, तर यिनी बाबुमा धेरै छ। एकचोटि भनेपछि यिनी बाबुले क्याच गरिहाल्ने, यति एकदम तीक्ष्ण दिमागको, एकदमै भर्खरै अब उम्रँदै गरेका छन्। पढ्नुपर्छ है, ल राम्रोसँग पढ्नुपर्छ, फर्स्ट आउनुपर्छ, धेरै मोबाइल चलाउनुहुन्न है, हो कि होइन?
ल ल ल
पढाइ नै सबभन्दा ठुलो हो, हो कि नै?
ओ
हो, पढेर देशमा बस्ने, विदेश नजाने, देशको सेवा गर्ने, आमा बुवालाई सेवा गर्ने, अनि ठुलो भएर जनताहरूको सेवा गर्ने, होइन? यही त हो के र, हो कि होइन?
अ
हो, स्याबास। स्कुल चाहिँ जानुपर्छ है, पढ्नुपर्छ, अनि सर म्याडमले भनेको मान्नुपर्छ, घर आएर होमवर्क गर्नुपर्छ, मम्मी बुवाले भनेको मान्नुपर्छ है।
ल अ अ
ल ल, धन्यवाद, thank you so much सबैजना दर्शकबिनहरूलाई। यति इन्जेलसम्म यिनी हाम्रा कान्छो निर्माता किस्मत रिमालले चाहिँ धेरै नै आफूले जानेका बुझेका कुराहरू भनिदिनु भयो, साह्रै खुसी लाग्यो। हेर्नुहोस् सबैले भिडियोहरू यहाँको यो के नाम छ, भेट्टै नभई जान्छ कि जोबन भन्ने यो गीतलाई पनि माया गरिदिनु होला। यिनले नै बनाएको गीत हो र अन्तिम अन्तिममा चाहिँ यहाँ आफै पनि देखिनु भएको छ होइन। धन्यवाद, नमस्ते गरिदेऊ। नमस्ते, thank you.
बैरागी र धेरै पछि भेट भयो, राम्रो लाग्यो, फेरि पछि भेटौँला है।